धर्म देशना गर्ने धर्म कथिक बत्ती भएछन् र मेरो समयमा चाहिँ उहाँहरूका भन्दैजीको हुन्छ र मैले चाहिँ यहाँ देशना गरी भ्याएर पिउनै जानुपर्ने विषय परेकोले गर्दाखेरि अहिले चाँडै नै समय लिएको हुँ। र आज माल्नेबाट मिचिनाबाट अहिले हाम्रो धर्मदीप संघका नेताहरू आउनेवाला हुनुहुन्छ र प्यौलेमा बैठक पनि छ आज र भोलि। र अहिले धर्मदीप संघ भन्ने कतिलाई त थाहा छैन होला, अहिले भर्खर नयाँ अहिले सिर्जना गरिएको धर्मदीप बुद्ध शासन प्रचार प्रसार गोर्खा समिति म्यामा भनेर। र यसमा अखिल भन्ने शब्द चाहिँ चलाइएको छैन। हुन त म्यामा भन्ने कुराले अखिललाई त जनाएको छ। अखिल भन्ने बुझ्नुहुन्छ? अखिल भन्ने बुझ्नुहुन्छ? अखिल म्यामा देशीय भन्ने जान्नुहुन्छ होइन? अखिल भनेको म्यामा नाइगालो साया भने जस्तो अखिल। र अहिले चाहिँ अखिल भन्ने शब्द चाहिँ यसमा किन नचलाइएको भन्दाखेरि अहिले दुईटा सङ्घ जस्तो देखिने हुन् कि भनेर अखिल भन्ने शब्द चाहिँ नचलाएको। अहिले अखिल म्यामा देशीय गोर्खा हिन्दू धार्मिक सङ्घ भनेर अहिले म्यामा देशमा गोर्खालीको एउटा सङ्घ छ कि छैन? अब यसमा फेरि अखिल म्यामा देशीय गोर्खा थेरवाद बुद्ध धार्मिक सङ्घ भन्ने भने सङ्घ कतिवटा हुन्छन् अनि गोर्खाली कति टुक्रा हुन्छन्? कति टुक्रा हुन्छन्? त्यसो हो त जातीय दुई टुक्रा नहुनको लागि अहिले हामीले चाहिँ हुन त म्यामा नाइगालो साइया जस्तै नै हो र अखिल भन्ने शब्द चाहिँ दुई सङ्घको नजर नहोस् भन्नको खातिर धर्मदीप बुद्ध शासन प्रचार प्रसार गोर्खा समिति म्यामा भनेर यस प्रकारले अहिले वर्तमानमा त्यो नामकरण गरिएको छ। र चुनाव पनि भर्खर हामीले 7 जना चाहिँ चुनाव भयो। पछि ठुलो देशीय स्तरको बैठक राखेपछि चाहिँ अनि चुनाव गर्नको लागि अहिले यो चाहिँ म्यामा देशमा कुनाकानी पनि हाम्रो नेपाली जातीय भए ठाउँमा शासन पुर्याउन सक्नको लागि अहिले बुद्ध शासन फैलिने ठाउँमा चाहिँ धेरै फैलिरहेको छ, विकास भइरहेको छ। कतिपय ठाउँमा शासन पुगेकै पनि छैन। भगवानका उपदेशहरू केही सुन्न नपाएका पनि हाम्रो गोर्खालीमा कति छन् कि छैनन्? अनि ती गोर्खालीलाई हामीले उपेक्षा राख्दा हुन्छ। उपेक्षा भन्ने बुझ्नुभयो भने उपेक्षा भनेको के हो? फालिदिएको जस्तो नि, छोडिदिएको, बुझे पनि बुझुन् नबुझे पनि नबुझुन्, जेसुकै गरून् भनेर छोड्दै जस्तो। अनि कुनाकानीमा पनि धर्म सुन्न नपाएका हाम्रा जातीय कति छन्, तिनलाई पनि फाल्न भएन। भयो त? भएन। किन धर्म नबुझ्दाखेरि बिचराहरू अन्धकारमै बसिरहेका छन्। कतिको अन्धकारमा छन् भन्ने कुरा आफूमा अलिकति धर्मका आँखा हुँदा बल्ल थाहा हुन्छ। आफूमा धर्मका आँखा नहुन्जेल, धर्म चक्षु नहुन्जेलसम्म हाम्रा जातीय कतिको अन्धकारमा छन् भन्ने जानिँदैन। किन आफू पनि अन्धकारमै हुँदाखेरि अन्धकारमै बसेकालाई जानिन्छ त? अन्धकारबाट आफू उज्यालोमा आइसक्यो भने चाहिँ बल्ल जानिन्छ। त्यसो हुँदा ती कुना कहानी भएकालाई पनि हामीले उपेक्षा नराखौँ। त्यहाँ पनि कुन तरिकाले हुन्छ शासन पुऱ्याउँ। अनि कतिपय शासन पुर्याउन खोज्दाखेरि त्यसमा विरोधी रोकावट पनि कतिपय ठाउँमा छ कि छैन? हो, त्यो रोकावटका यिनी अप्ठ्यारा विषयहरूलाई पनि हामीले कुन तरिकाले हुन्छ त्यसलाई सरलतामा ल्याउन पनि कोसिस गर्नु पर्यो। कतिपय बुझ्ने इच्छा त थियो, तर व्यक्तिको मुख हेर्दाखेरि कसैको रोकावटले कसैको डरले गर्दाखेरि रोकिने पनि कति छन् हाम्रो जातीयमा, छन् कि छैनन्? विरोधी गर्ने पनि छन्, ए यिनीहरू त यस्ता भए भनेर निन्दा गर्ने पनि छन् कि छैनन्? अहिले अब हामी गोर्खालीमा कतिपय भिक्षु लगाएकालाई लौ जनै टुप्पी फेकेर गए पनि भन्छन्। यसो ध्यान शिविर चढ्ने बुद्ध धर्म अपनाएकालाई लौ बुद्धिस्ट भए पनि भन्छन् कतिपय ठाउँमा। किन भनेका हुन्? त्यसो बर्मा जातिहरूलाई स्याङ जातिलाई यिनीहरू त बुद्धिस्ट भए भनेर भन्छन्, उनीहरूलाई चाहिँ किन नभनेका? गोर्खालीलाई चाहिँ भनेर उनीहरूलाई किन नभनेका?
गोर्खालाई बुद्धिस्ट भए यिनी त जनाटुपी पनि फ्याँके बिग्रे भन्छन् कि भन्दैनन्? जुन स्याङ बर्मालाई चाहिँ बिग्रे भन्छन् त, किन चाहिँ गोर्खालाई चाहिँ बिग्रे, यिनीहरू त गए बर्बाद भए किन भनेका हुन्? होइन होइन, गोर्खालीमाथि जातीयको प्यार भएर ला हाम्रो जातीय गल्तीमा पो पर्ने हुन् कि भन्ने उहाँहरूमा पनि भित्री दया त छ। अब बातको बात, एउटा व्यक्तिले क्रिस्तान मानिरहेको छ, त्यो व्यक्ति बुद्ध धर्ममा गयो, बुद्ध धर्म मान्न थाल्यो भने गोर्खाले केही भन्छन्? केही भन्छन्? किन भन्दैनन्? आफ्नो जातीय होइन, आफ्नो जातीय होइन, ऊ जेसुकै होस् न, ऊ जेसुकै होस्, जतासुकै जाओस्। क्रिस्तान मान्दै थियो एउटा छिनले, क्रिस्तान मान्दैछ, मुसलमानमा गयो, ला भनेर गोर्खाले केही भन्छन् त? गोर्खाले गयो भने किन भनेका? आफ्नो जाति हो। त्यसो हुँदाखेरि केही भने, निन्दा गरे भने पनि खुसी हुनु, गोर्खाली भन्ने आफ्नो जातीयको प्रेमता त रहेछ। जातीयको प्रेमताले गर्दा उहाँहरूले भन्नुभएको। जस्तै अब आफ्नै घरमा हेरौँ, आफ्ना छोराछोरी अलिकति बिग्रिने बाटोमा लागे भने मातापिताले के गर्छन्? गाली गर्ने, सम्झाउने गर्न पर्यो कि परेन? गाली गर्ने, सम्झाउने, अलि सानै छन् भने कि पिट्न परे, पिट्ने। किन भन्दा हाम्रो घरको हो नि त। अर्कालाई त्यसरी गाली गर्ने पिट्ने गर्छन् त? आफ्नो हुँदाखेरि आफ्नो त आफूले सम्हाल्न पर्यो। हो त्यस्तै अहिले जति बाहिरबाट जे भने पनि आफूले बुझ्नु कि जातीयको प्रेमताले भन्नुभएको हो। जातीयको प्रेम नभए त्यो शब्दै आउने थिएन। उहाँहरूले उपेक्षा राख्नुभएको भन्नुहुन्थेन। उपेक्षा राख्नुभएको थियो भने केही पनि भन्नुहुन्न। अहिले भनेकोले गर्दाखेरि नै उपेक्षा राख्नुभएको छैन, त्यसरी बुझ्न पर्यो। अहिले भन्नुभयो, हामीले भने चाहिँ यसो गर्दा निन्दा गरे, के गरे, हामीलाई त यसो गरे, निन्दा गरे होइन। अब जातीयको प्रेमले उहाँहरूको दृष्टिले जति देख्नुभयो आफ्नै देखाइ अनुसारले बोल्ने काम गर्ने त हो। अब उहाँहरूले अहिले वर्तमानमा यो मार्ग आफू उहाँहरूले बुझ्नुभएको छैन र गल्ती भन्नुभयो भने, अनि आफूले जो जानिरहेको मानिरहेको सही हो भन्ने छापा भइरहेछ, हो यो मार्गलाई गल्ती भन्नुभएको छ भने उहाँहरूको देखाइ अनुसारले भन्नुहुन्छ। र जुन दिन उहाँहरूले पनि यो सत्य हो भनेदेखि फेरि सत्य दृष्टि हुन्छ कि हुन्न? त्यसो हो त जति जे भने पनि जातीयमा प्रेमता रहेछ, हाम्रा जातीय, हाम्रा नेपाली, हाम्रा गोर्खाली भन्ने प्रेमता रहेछ भन्ने त्यसरी बुझिन्छ। त्यसो हुँदा कुना कानीमा भएका पनि गोर्खालीहरू कसका जातीय हुन्? जेसुकै मरुन भएर छोडिदिने कि बुझाउनतिर लाग्ने? बुझाउनतिर। एक पालीमा बुझ्दैनन् भने दुई पाली, दुई पालीमा नबुझे तीन पाली। अहिले यहाँ हेरौँ, अहिले यहाँ अब यहाँ जति छन् ध्यान शिविर चढ्न आउनुभएको, अहिले ध्यान शिविर चढ्न आउनुभएको व्यक्तिहरूलाई अहिले यहाँ पहिले अलिकति अगाडि बुझेका व्यक्ति, अलिकति अगाडिबाट शासनका दृष्टि भइसकेका व्यक्ति, शासनका आँखा भइसकेका व्यक्तिले हाम्रो जातिहरूले बुझुन् भनेर परिश्रम उठाएर वयाउसा पनि गर्नुभएको छ, दानीदाताहरूले दान पनि परिपूर्ण गरिरहनु भएको छ र अहिले आफू आएर थपक्क आनन्द ध्यान बस्न पाइएको छ। एउटा शिविरलाई सजिलो छ त? त्यसो त अलिकति बुझेकाले हाम्रो जातीयले धर्म बुझे हुन्थ्यो, जातीयले बुझे हुन्थ्यो भनेर यसरी यिनी कार्यहरू खडा गर्नु परेको। त्यसकारणले कुना कानीमा पनि शासन गर्न सक्नको लागि कसैले अब सुन्ने इच्छा छ तर निमन्त्रण गर्न जान्दैनन्, भाँती पुर्याउनन्, बोल्न जानिन्न कि भन्ने पनि हुन्छ। कसैले निमन्त्रण गर्ने इच्छा त छ तर रहेकाले आफूलाई गाली गर्ने हुन् कि किन यिनीहरूलाई बोलाइस् भन्ने हुन् कि भन्ने त्यो डर पनि छ। हो यिनी कुरालाई हामीले कुन तरिकाले हुन्छ समाधान गरेर केन्द्रसँग नै यिनी विषयका चर्चाहरू गरेर धार्मिकलाई हाम्रो जातीयमा पनि स्वतन्त्रता राखेर सबैतिर शासन फैलाउनको उद्देश्यले अहिले यो कार्यबाट धर्मदीप भनेर एउटा सङ्घ अहिले नयाँ खडा हुँदैछ। र अहिले यो सङ्घमा हामीमा वचनदान पनि झन्डै 230 लाख जति पनि मिलिसकेको छ वचनदान। र यसबाट हामीले चाहिँ कुना कानीमा भइएका आफ्ना जातीयहरूलाई चाहिँ धर्मका आँखा खुलाउँदै जाने। किन धर्मका आँखा नखुलुन्जेल आफू एउटा सानो कुवामा भएको भ्याकुतो, सानो कुवामा भएको भ्याकुतो यही कुवा नै ठुलो छ, म त ठुलै जग्गामा छु, फरक जग्गामा छु, मेरो कुवा सबभन्दा राम्रो सबभन्दा उत्तम भन्ने त्यो कुवालाई उसले त्यस्तो देख्छ। अर्को भ्याकुतोले गएर होइन यो त बहुत साँगुरो हो, यस्तोमा त छोडिदिनु, ठुलो जग्गा छ भन्ने भने उसले मान्दैन। जब त्यो सानो कुवामा भएको भ्याकुतोलाई निकालेर ठुलो नदीमा पुर्याइदिने बित्तिकै त्यो भ्याकुतोलाई थाहा हुन्छ कि म पहिला त त्यति साँगुरो ठाउँमा त्यति सानो कुवामा पो रहेछु, यता त बहुत ठुलो फरक जग्गा रहेछ, खुल्लम खुला खेल्न हुने ठाउँ रहेछ भन्ने त्यो भ्याकुतालाई थाहा हुन्छ कि हुन्न? त्यस्तै तपाईँ हामीमा पनि धर्म बुझाइको दृष्टि ठुलो दृष्टि भइसकेको छैन। सानो कुवा जस्तामा अरूको भनाइमा चलिरहेका व्यक्ति आफ्नो ज्ञान नहुन्जेलसम्म त यही नै हो यही नै हो भन्ने त हुन्छ कि हुन्न? जब आफू सत्य दृष्टि हुने बित्तिकै, अलिकति ज्ञानका आँखा हुने बित्तिकै थाहा हुन्छ कि म पहिला कस्तो ठाउँमा थिएँ, कतिको साँगुरो ठाउँमा रहेछु भन्ने थाहा हुन्छ कि हुन्न? थाहा हुन्छ। अहिले अब कतिपय हेर्ने भने साँच्चै धर्म छ शरीरमा, खोजी छ बाहिर। धर्म कहाँ छ भन्दा शरीरमा, खोजी गर्छन् कहाँ हो? अहिले शरीरमा खोज्ने र बाहिर खोज्ने कहाँ धेरै छन्? शरीरमा खोज्ने त 1 लाखमा एकजना पनि आएको छ, सबै बाहिर खोज्ने मात्रै छन्। कसरी बाहिर खोज्छन् भन्दा यति केही भयो दुःख पऱ्यो, हे भगवान मलाई चाहिँ बचाउनुहोस्, हे भगवान मलाई बचाउनुहोस् भनेर बाहिरीको आश गर्छन् कि गर्दैनन्? आफ्नो शरीरबाट आफूले खोजेर आफूलाई बचाउने काम आफूले गर्ने भन्ने कुरा चाहिँ बहुत कम्तीमा भयो। मर्ने बेलामा पनि भगवानको नाम जप्ने भने चाहिँ भगवानले तार्नुहुन्छ भन्ने त्यो आशमा पनि बसेका छन्। छन् कि छैनन्? धेरैमा त्यो विश्वासको छापा छ कि छैन होला? मर्ने बेलामा भगवानको नाम जप्ने भने भगवानले भगवानका दूत पठाएर चाहिँ बचाउनुहुन्छ, नरक जान त दिनुहुन्न, यमदूतको हातमा पर्न चाहिँ दिनुहुन्न, भगवानले लैजानुहुन्छ। मर्ने बेलामा कसको नाम लिने भने नाम नलिने व्यक्ति चाहिँ कसको हातमा जान्छन् अरे? यमराजको हातमा। कसको हातमा? त्यसो भए ती भगवान पनि अहिले त्यो अनुसारले हो भने उनको नाम लिए चाहिँ खुसी हुने, ठिकै छ तँलाई माथि लैजान्छु भने, उनको नाम नलिए चाहिँ जा त नरक भनेर पठाउने। अहिले त यो दृष्टि त अन्याय हो कि होइन? अनि भगवान पनि मान्छेको बसमा परे कि परेनन्? नाम लिनेलाई चाहिँ म साथमै छु, नाम नलिनेको लागि चाहिँ यमराज भनेपछि त्यो न्याय हो कि अन्याय हो? तर त्यो विवेक पनि कतिपयमा छैन, कतिपयमा छैन। अनि अब भगवानले नै लानुहुन्छ भनेपछि पाप र पुण्य दुईटा मेटिसक्यो है। पापी जति नै पापी भए पनि मर्ने बेलामा भगवानको नाम लिइदिनु, कसले लैजान्छ भन्नुहोस् त? पाप कर्मसँग डर भयो? म मर्ने बेलामा चाहिँ भगवानको नाम मैले बिर्सेँ भने पनि सम्झाइदिनु है भने सबैलाई। मर्ने बेलामा भगवान भगवान भन्नु जीवनभर पापी छ। अनि त्यहाँबाट भगवानले यसले चाहिँ मेरो नाम लियो, यसलाई चाहिँ यमराजका फेला पर्न दिएर हुन्न भनेर लैजान्छन्। कतिपय तिनी गल्ती छापा बसिरहेको छ। र हो यो गल्ती छापा बसेका हाम्रा जातिहरू त्यही गल्तीमै मरेर गएका पनि कति गए गए, अब उहाँहरूको लागि उपचार छैन। छ त? अझै गल्तीमै चुल्लुमै डुबेर कति मरिसके, कति गल्तीमै चुल्लुमै डुबेर मर्न तयार भएका छन्। भगवानले जब ज्ञान प्राप्त गरेर पञ्चवर्गीलाई देशना गरिसक्नुभयो, पञ्चवर्गीय अरहन्त भए, भगवानले के भन्नुभयो भने चरथ भिक्खवे चारिकम बहुजन हिताय बहुजन सुखाय। भिक्खवे भिक्षुहरू चरथ चारिकम देश चारी गर्दै भ्रमण गर्दै हिँड अरे। बहुजन हिताय धेरै जनताको हित कल्याणको लागि, धेरैलाई सुख निर्वाण प्राप्तिको लागि चरथ भ्रमण गर, एकै ठाउँमा नबस भगवानले। अनि अझै के भन्नुहुन्छ भने एकेन मग्गेन द्वैमा आगमित। एकेन एउटै ठाउँमा, एउटै गाउँमा, एउटै नगरमा दुई दुई भिक्षु सँगै नआगमित नजानु अरे। किन एउटा गाउँमा भिक्षु दुई भिक्षु भए अर्को गाउँमा भिक्षु नपुग्दाखेरि अर्को गाउँमा अब आजको दिनमा मर्ने कति छन् त्यहाँ?
भोलि मर्ने कति छन्, मर्न तयार भइरहेका कति छन्। ती व्यक्तिले साँच्चै बुझाउने गुरु नपाउँदाखेरि केही नबुझिकन मरेर गयो भने उनीहरूको लागि त्यहाँभन्दा ठुलो हानि अर्को छैन। त्यसो हुँदा अलिकति भए पनि सत्य उनीहरूको हृदयमा पुगोस्। भगवानले सत्य अलिकति भए पनि हृदयमा पुगोस्। अहिले अब सत्य नपुग्नेसम्म कहाँबाट आयो आयो टुङ्गै छैन, कहाँ जान्यो जान्यो टुङ्गै छैन, मरेर कहाँ पुगिन्छ टुङ्गै छैन। किन टुङ्गो नभएको भन्दा सत्यको उज्यालो नै छैन। सत्य प्रकाश छ त? अहिले नबुझेका व्यक्तिमा म मरेर कहाँ पुग्छु भन्ने टुङ्गो छ? म मरेर कहाँ पुग्छु भन्ने टुङ्गै छैन। र हो त्यसो हुँदा भगवानले अलिकति भए पनि सत्य हृदयमा पुर्याइदियो। एकेन एउटै मग्गेन मार्गमा द्वे दुई भिक्षु सँगै मा अगमित, सँगै नजानु, सँगै नजानु, छर्जिएर जाऊ अरे, बाँडिएर जाऊ, सबैतिर प्रचार गर्दै जाऊ। बुझ्ने व्यक्ति छन्, बुझ्ने व्यक्तिहरूले बुझ्छन्। आदि कल्याण मध्य कल्याण परियो सानो कल्याणम, आदि सुरुमा पनि कल्याण, मध्यमा पनि कल्याण, अन्तिमसम्म कल्याण हुने धर्म देशना, धम्म प्रकाशे धर्म फैलाओ, धर्म देशना गराऊ। भगवानले नबुझिकन मरे जति सबै 1 लाख मर्यो भने 1 लाखै दुर्गतिमा जान्छन्। 1 लाख नै कहाँ जान्छन्? दुर्गतिमा जान्छन्। कोही नरक, कोही प्रेत। त्यही भएर मान्छे मरेको ठाउँमा मरेका मान्छे छन् भनेपछि एक्लै बस्नलाई त्यहाँ के हुन्छ? किन डराएका? तर्साउँछ भनेर डराउँछन् कि डराउन्नन्? तर्साउँछ भनेपछि नै माथि सुगति गयो होला। माथि गएकाले आएर तर्साउँछ नि त, माथि गएकाले तर्साउँछ नि त। ए यहाँ त मान्छे मरेका छन्, यहाँ त एक्लै बस्न त डर लाग्छ, के हुन्छ? तर्साउँछ। तर्साउनु त प्रेत हो नि त, के हो? प्रेत हो नि त। र त्यसो हुँदाखेरि भगवानले आदि कल्याणम, सुरुक पनि कल्याणम, मध्यम पनि कल्याण, जस्तै कि बुझ्न सक्नेलाई बुझ्न सक्ने अनुसारले, बुझ्न नसक्नेलाई पनि बुझ्न सक्ने जति भए पनि बुझाउन पर्यो कि परेन? बुझ्न अब एकछिन देशना गर्नु परेछ, तमहरूलाई एक दिन मात्रै देशना गर्न पर्ने देशनालाई विपश्यना भनिदिने हो भने बुझ्छन्? परमार्थ गहिरो देशना भने बुझ्छन् त? भनेपछि एकैछिन मात्रै सुन्न पाउनलाई एकैछिनमा बुझ्न सक्ने जति त्यो देशना गरिदिनु, र अलि धेरै समय सुन्न पाउनेलाई उही अनुसारले देशना गरिदिनु। फेरि बुझ्ने क्षमता कतिको छ त्यही अनुसारले देशना गरिदिनु भगवानले। र अहिले पनि तपाईँ हामीले सत्य धर्म सुन्न पाइएको छैन, पाइएन भने हामी पनि बेपत्ता नै भइन्छ। बुट्टाबाट खसेको पत्ता सुकेर हावा लागेर पत्ता गिर्यो भने कहाँ गिर्छ? त्यहाँ चाहिँ चौरामा गिर्छ कि घरको छानामा गिर्छ कि झुडिङ काँडा हुँदी गिर्छ कि कहाँनिर गिर्छ? यदि छानामाथि पनि खस्न सक्छ कि सक्दैन? पानीमा पनि खस्न सक्छ कि सक्दैन? झुडिङ हुँदी पनि खस्न सक्छ, चौरामा पनि खस्न सक्छ, बाटामा पनि खस्न सक्छ। हो त्यस्तै धर्म नबुझेको व्यक्ति मर्यो भने जहीँ पनि खस्छ। अरे अविची नरकमा पनि खस्न सक्छ, लोहकुम्भी नरकमा पनि खस्न सक्छ, तामिश्र नरकमा पनि खस्न सक्छ, रौरूप नरकमा पनि खस्न सक्छ, महारौरूप नरकमा पनि खस्न सक्छ, तापन नरकमा पनि खस्न सक्छ, महातापन नरकमा पनि खस्न सक्छ, लोह कुम्भी नरकमा पनि खस्न सक्छ। हेर्नुहोस् है। र अहिले यसरी प्रेत पनि हुन सक्छ, पशु पनि हुन सक्छ। धर्म बुझेको छैन भने कहाँ गिर्छ गिर्छ। त्यही भएर धर्म नबुझिकन धेरै मर्ने हुँदाखेरि मरे भन्दाखेरि हाम्रो गोर्खालीको चलन छ नि, खसे, फल्ना पनि खसेछन् नि, फल्ना पनि के भएछन्? खसेछन् नि। खसे भनेपछि माथि चढे त होइन नि, खसे भनेपछि एकैचोटि कहाँ हो? आफू खस्ने कि चढ्ने? खस्ने होइन, चढ्नेलाई चाहिँ स्वर्गीय के हो? तमरको पालामा के अरे? त्यसो स्वर्गलोकको इच्छा छ। स्वर्गलोकमा पुगे पनि फेरि के हुन्छ? खसिन्छ। फेरि के हुन्छ? खसिन्छ। त्यसो त जन्म मृत्युदेखि अलग भइएको निर्वाण कहाँ हो? निर्वाण। र हो यो निर्वाण खोज्ने व्यक्तिले कहाँ खोज्ने हो त भन्दा यही शरीरमा।
निर्वाण खोज्नु शरीरमा, धर्म खोज्नु शरीरमा, बाहिर खोजेर केही पनि पाइँदैन। बाहिर आश गरेर केही पनि पाइँदैन, बाहिर खोजेर केही पनि पाइँदैन। त्यही भएर हिजो भिक्षु बाहिर सोध्दै गए, खोज्दै गए, भगवानले ती भिक्षुको बिर्सिनु भएको छैन होला नि। कहाँसम्म गएर सोधे? ब्रह्मलोकसम्म, महाब्रह्मालाई पनि गएर सोधे। आखिर महाब्रह्माले के भने, होइन तपाईँ के मलाई शरम पार्न आउनुको यहाँ जनताका बीचमा? भगवान छँदा सधैँ मलाई यसरी शरम पार्न आउने हो, मैले कहाँ जान्दैछु र त्यस्ता कुरा? सम्पूर्ण जान्ने भगवान हुनुहुन्छ, भगवानसँग सोध्नु नि, त्यहीँबाट आएर चाहिँ तपाईँले यहाँ मलाई धेरै देव ब्रह्मका बीचमा शरम पार्नको लागि आउनुभयो भन्दा भिक्षुले म त्यसरी आएको त होइन, साँच्चै जान्ने इच्छाले नै हो, तर मलाई भगवानलाई सोध्नुपर्छ भन्ने त्यो सम्झनै आएनछ भनेर त्यसो अहिले गइहाल्नुहोस् तपाईँ, यहीँ माथि बसे अझै कति काम बिग्रिन पुग्छ, अरूले थाहा पायो भने आफूलाई शरम हुन्छ भनेर भिक्षुलाई ब्रह्मलोकबाट फेरि पठाउँछन् कि पठाउन्नन्? अनि फेरि जेतवन विहारमा आइपुग्दा भगवानले तिमी कहाँ कहाँ पुगेर आयो? म देवलोक ब्रह्मलोक पुगेर आएँ, यो प्रश्न गरे। कहाँ तिमीहरूले प्रश्नको उत्तर दिन सक्छन् र? खोज्न पर्ने शरीरमा हो, खोज्न पर्ने शरीरमा हो, बाहिर खोजेर पाइँदैन। पाइन्छ त? इमस्मिन् एव कलेवरे ब्रह्म मते समनके सविज्ञानके लोकञ्चेव पन्यापेमि लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोध गामिनी पटिपदञ्च वदामि। भगवानले ती भिक्षुलाई देशना गरिदिनु भएको। भिक्षु हो, इमस्मिन् एव कलेवरे, कलेवरे यही यो शरीरमा, यो एक बाँको शरीरमा तिमीले के खोज्छौ सबै यही शरीरमा खोजौ, संसार यही शरीरमै छ, बाहिर खोजेर केही पनि पाइँदैन। बाहिर खोजेर केही पाइन्छ त? बाहिर खोजेर केही पनि पाइँदैन। अहिले संसारमा हेर्ने भनेदेखि 5 खण्डभन्दा बढ्ता केही पनि छैन। सम्पूर्ण संसारमा हेर्न सबैलाई निचोट लिने भने 5 खण्ड मात्रै छ। खण्ड कति? रूप खण्ड छ, वेदना खण्ड छ, संज्ञा खण्ड छ, संस्कार खण्ड छ, विज्ञान खण्ड छ। संसारमा यति मात्रै छ। अहिले यो जग्गामा चाहिँ योगीहरू अलिकति ध्यान दिएर सुन्नुहोस् ल। अहिले यहाँ तपाईँहरूलाई प्रज्ञाको बाटो मैले बताउँदैछु र समय पनि धेरै छैन, अब 2 दिन मात्रै छ। यो ठाउँमा बुझ्नुभयो भने चाहिँ तपाईँहरूले बाटो चिन्नुभयो, यो ठाउँमा बुझ्नु भएको छैन भने त बाटो चिनिसकेको हुन्न। बाटो चिनिएन भने समुद्रमा फ्याँकेको मुडो जस्तो। समुद्रमा फ्याँकेको मुडो देख्नु भएको छ? समुद्र देख्नु भएको छ? कतिपयले अब भिडियो हुँदै डिस्कभरी हुँदै होला। समुद्रको पानी कस्तो हुन्छ? समुद्रको पानी निलो नुनिलो हुन्छ। अनि समुद्रको पानी एकै जग्गा जमेर शान्तिले बस्छ कि खेलिरहेको छ? के हुन्छ? खेलिरहेको छ। हो, यो समुद्रको पानी खेलिरहेको छ, त्यसको छचल्को हानिरहेको हुन्छ एकनास, त्यसको छचल्को। तपाईँहरूले यो थाईको सुनामी भिडियो हेर्नुभएको थियो भने त्यहाँ थाहा हुन्छ, यही छाउँदा कान्छेमा पनि देखिन्छ। एकनास पानीको छचल्को चलेको चले गर्छ समुद्रको। समुद्रको स्वभाव कस्तो छ भन्दाखेरि समुद्रको स्वभाव चाहिँ जति समुद्रमा आए पनि सबैलाई स्वीकार गर्छ। समुद्रमा आए जति चाहिँ सबैलाई स्वीकार गर्छ, राम्रो पनि नराम्रो पनि सबैलाई स्वीकार गर्छ। अनि त्यसभित्रमा आइएका राम्रा यिनी मणिहरू सप्तरत्नहरू चाहिँ गहिराई गहिराई गहिराईतिर तानेर लान्छ। अनि त्यसमाथिबाट बगेर आएका नराम्रा कोहीका सडेका मुढाहरू, कोही जङ्गलमा पशुहरू मरेर बगेर आएका सिनोहरू हो, तिनीलाई चाहिँ छचल्काले उछुटाउँदै उछुटाउँदै किनारतिर फ्याँक्छ। राम्रालाई भित्री आउँछ, नराम्रालाई किनारतिर फ्याँक्छ। कता फ्याँक्छ? किनारतिर फ्याँक्छ। अब त्यो मुढो पानीको छचल्काले यता हुत्याउँदाखेरि उतै हुत्यो, उता हुत्याए उतै हुत्यो। तपाईँ हामी पनि सही सत्यलाई छर्लङ्ग बुझेको छैन भने छचल्काले हुत्याएको मुढो जस्तो यताबाट यसो हो भने त त्यतै हुत्यो, होइन नि अझ यसो हो भन्दैन भने अर्का गुरु आएर अर्कै बाटो बतायो भने त्यतै पनि हुत्यो। धर्म बुझेन भने समुद्रमा फ्याँकेको मुढो जस्तो यता पानीले हान्दाखेरि उतै उछुट्यो, उता हान्यो उतै उछुटेको हुन्छ। र साँच्चै बलियो बुझ्यो भने त त्यसको गहिराईमा पुगिन्छ। बुझेको ज्ञान, ज्ञान रूपी मणि, मणि रूपी ज्ञान जब हुँदै गयो भने त्यसको गहिराई गहिराई गहिराईमा जान सकिन्छ। र विशेष गरी अहिले यो प्रज्ञाको बारेमा भन्दाखेरि चाहिँ योगीहरू साधारण कानले नसुनिकन राम्रो ज्ञान लगाएर चाहिँ सुन्नुहोला। अहिले संसारमा खोज्ने भने जम्मा कति खण्ड छन् अरे? अच्छा, 5 खण्डमा एकछिन एउटा खण्डलाई पहिला हेरौँ, रूप खण्डलाई। रूप भन्ने जान्नुहुन्छ नि? रूप भन्ने प्रज्ञप्ति रूप एक प्रकारको, परमार्थ रूप एक प्रकारको। प्रज्ञप्ति रूप भनेको जान्नुहुन्छ? समुति सत्यमा प्रज्ञप्ति रूप। प्रज्ञप्ति भनेको लोकको चलनको रूप। प्रज्ञप्ति लोकको चलनको रूपमा भन्ने भने हो यसलाई अरू भने चाहिँ गिलास भनिन्छ। यसलाई के भनिन्छ? यसलाई के भनिन्छ? टेबल। यसलाई के भनिन्छ? टेबल भनिन्छ। यसलाई कटौरो। यसलाई अच्छा, कटौरो भन्नेलाई यहाँका सबै टुक्रै टुक्रा बनाइदिउँ त। अनि टुक्रै टुक्रा बनाउने भने त्यो जग्गामा कटौरो छ, कटौरो भन्ने हरायो। अनि यसलाई चाहिँ पोलेर धुलो बनाएर कुटकाट बनाऊँ त के रह्यो? धुलो। त्यो धुलामा हेर्ने भने के के छ? पृथ्वी, आप, तेज, वायु। पृथ्वी, आप, तेज, वायु छ कि छैन? कटौरो भन्ने छ। अहिले यसलाई गिलास भनिँदैछ, यसलाई फुटाइदिउँ, फुटाइदिँदा गिलास छ। अनि त्यहाँबाट त फुटाएर पनि त्यसलाई कुटेर त्यो धुलो बनाइदिउँ, गिलास छ। त्यो धुलामा के के छ? पृथ्वी, तेज, वायु। अहिले यो टेबल भन्नेलाई पनि, अहिले टेबल भन्नेलाई यो माथिको पात्रे उकाइदिउँ, टेबल छ, टेबल हरायो। एक एक झिर जिरा बनाएर धुलो बनाइदिउँ, के भयो? पृथ्वी। अब पृथ्वी, आप, तेज, वायुलाई अझै कुटेर के गरेर बदली गर्न सक्नुहुन्छ? परमार्थ परमार्थ नै हो, त्यसलाई फेरि बदली गर्दा हुँदैन। प्रज्ञप्ति त जति बदली गर्दा हुन्छ। अहिले यसलाई बिहार भन्यो। किन बिहार भन्यो भन्दा भिक्षु बस्ने गर्नाले। मान्छे बस्ने भने घर, गाई बाँध्ने भने बाख्रा बाँध्ने भने बाख्रा बाँध्ने भने कुखुरालाई राख्ने भने हेर्नुहोस् है। अब यसलाई भिक्षु बस्दा बिहार यहीँ भइदियो, मान्छे बस्दा यहीँ घर भइदियो, हो। गाई बाँधे यहीँ गोठ भइदियो, बाख्रा बाँधे यहीँ खोर भइदियो। यस्तो यो प्रज्ञप्ति चाहिँ जति पनि बदली गर्दा हुन्छ। साँच्चैमा बिहार भन्ने छ त? बिहार छ। घर भन्ने छ त? अहिले यहाँ यो टिन घर हो, यो तखती घर हो, इटा घर हो त, सिलमेट घर हो त? एक एक गरी टुक्रामा त घर छ। एक एक गरी टुक्राउने घर छैन। त्यो टुक्रा र धुलो बनाइदिँदा के रह्यो? पृथ्वी, आप, तेज, वायु। हो यो रूपखण्ड। अहिले यहाँ तमहरूलाई के भन्ने? मान्छे। हामीलाई के भन्ने? भिक्षु। भिक्षु किन भनेको? भिक्षु किन भनेको? त्यसो चिउवा लाएर दाढी कपाल पाल्ने भने भिक्षु भन्छन्। त्यतिखेर चाहिँ के हुन्छ? चिउवा लाएर दाढी कपाल पाल्ने भन्छ के भन्छन्? साधु भन्छन्। कपाल खौरेर चिउवा लगाउने भने के भन्छन्? उपासिकाले कपाल खौरेर बसेर चाहिँ सेता वस्त्र लगाएर बस्ने भने के भन्छन्? माताजी। के भन्छन्? माताजी। अलिअलि पायाँ लगाएर बस्ने भने तिलासे। के भन्छन्? समुति सत्य प्रज्ञप्ति जति पनि बदली गरेर हुन्छ, प्रज्ञप्ति जति पनि बदली गरेर हुन्छ। अहिले खोज्दै जाऊँ फेरि भिक्षु भन्ने यो चिवर हो, भिक्षु भन्ने चिवर हो। कसैले ढोक्छन्? हामीले मान्छेलाई त होइन चिवरलाई ढोकेका पनि भन्छन् कि भन्दैनन्? चिवरलाई नै ढोक्ने भने बजारमा चिवर किनेर ल्याएर घरमा राखेर ढोक्नु नि त। र चिवर त यो त भिक्षुले धारण गर्दाखेरि यसलाई चाहिँ अरहत ध्वज भन्छ। अरहत ध्वज, अरहन्तको झण्डा भन्छ। अरहत ध्वज जस्तै अरहन्त हुनलाई क्लेश निखार्नलाई आचरण गर्ने वस्त्र हुँदाखेरि अरहत ध्वज भनेको, बुझ्नुभयो? अरहत ध्वज। र अहिले भिक्षु भन्ने कुरा खोजी हेरौँ, यो टाउको भिक्षु हो होइन नि? निधार चाहिँ नाक भिक्षु हो, आँखा भिक्षु हो, गालो भिक्षु हो त? यो हात चाहिँ भिक्षु हो? यो छाती भिक्षु हो त? यिनी खुट्टा? त्यसो भिक्षु कुन चाहिँ हो? भिक्षु छ? भिक्षु सकियो। के भयो? फेरि हेरौँ, यहाँ छाला भिक्षु हो, हड्डी भिक्षु हो त? मासु भिक्षु हो, नसा भिक्षु हो त? रगत हो त? यसै गरी मुटु, कलेजा, आन्द्रा, भुँडी, फोक्सो इत्यादि पृथ्वी 20 प्रकारका छन् यहाँ पृथ्वीका स्वभाव। यसमा आपका स्वभाव 12 प्रकारका, सिगान, खका, दिशा, पिसा, र्याल इत्यादि, रगत, यिनी चाहिँ आपका स्वभाव 12 प्रकारका। वायुका स्वभाव 6 प्रकारका, उर्ध्वगममा वायु, अधोगममा माथिबाट जाने वायु, तलबाट जाने वायु, नसामा कुद्ने वायु, छालामा हुने वायु, श्वास तान्ने वायु, फ्याँक्ने वायु, 6 प्रकारका वायु। तेज 4 प्रकारका। कति भए? सबै गरी कति भए? 42 भए। कति भए? 42 भए। पृथ्वी 20, आप 12, जोड्दा कति भयो? 32। कति भयो? 32। अनि आप 12, त्यहाँबाट तेज 4 जोड्नु जस्तो कति भयो? 36। कति भयो? 32 र 4 जोड्दा कति भयो? अनि वायु 6 प्रकारका जोडिदिनुहोस्, कति भयो? 42। कति भयो? 42 भन्ने जान्नुहुन्छ होइन? 42, 40, 2। र यसरी यसमा अब तेज भने त चिसो तातो यिनी तेज हो, वायु भने यिनी कुरा वायुलाई छोडिदिउँ। यहाँ अहिले देखिनेमा हेर्ने भने पृथ्वी 20 प्रकारका, आप 12 प्रकारका, 32 कोठाको शरीर। कति कोठाको शरीर हो? यो 32 कोठालाई एक एक गरी टुक्राएर हेरौँ त भिक्षु खोज्दा पाइन्छ। त्यसो भए भिक्षु पनि यो प्रज्ञप्ति हो, लोकको चलन मात्रै हो। त्यस्तै गरी मान्छे खोजौँ, मान्छे खोजौँ। अब यहाँ कपाल मान्छे हो त भन्दा त्यो त होइन, छाला हो त होइन। एक एक गरी टुक्राएर खोज्नुहोस् त मान्छे कुन चाहिँलाई भन्ने? मान्छे भन्ने कुनै चिज छ त? यथापति च कठ्यादिम अगारन्ति पवुच्यति एवं पटिच्च अठ्यादिम शरीरन्ति पवुच्यति। यथा जस्तै कठ्यादिम काठ, लकडी, इँटा, टिन इत्यादि छानो बनाएर मान्छे बस्दाखेरि अगारन्ती यो घर हो, घर हो भनेर पवुच्यति यसरी नाम राखेका छन्। एवं यस्तै प्रकारले नै अठ्यादिम हड्डी नसा मासु जोडेर यो आकार बनिएकालाई मान्छे मान्छे भनेर यस प्रकारले पवुच्यति लोकमा चलन गरेको मात्रै छ। साँच्चैमा मान्छे भन्ने छैन, घर भन्ने छैन, बिहार भन्ने। अच्छा, मान्छे नभए पशुको शरीरलाई पनि त्यस्तै टुक्राइदिनुहोस् त, कुकुर भन्ने छ, गोरु भन्ने, भैँसी भन्ने, त्यस्तै गरी माछो भनेर पनि एक एक टुक्रा जस्तो माछो छ। त्यस्तै भने देवता भन्ने शरीरलाई पनि एक एक गरी टुक्राउने देवता छन्। त्यसो ब्रह्माको शरीरलाई पनि एक एक गरी टुक्राएर हेर्नुहोस् त ब्रह्माजी छन्। त्यसो के चाहिँ छ? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। यो चाहिँ परमार्थ धर्म भन्छ। परमार्थ धर्मको साँच्चै भएको धर्म असिटिया, बुझ्नुभयो नि? यिनी सबै लोकको चलन मात्रै हो। अहिले पो यसलाई छाला भनिएको छ, साँच्चैमा यो छाला हो? यसलाई नै सुकाएर धुलो बनाएर पिसाउनु त छाला हो? छाला भन्ने पनि छैन। अहिले यसलाई टाउको भन्ने छ, एकै गरी टुक्रामा त टाउको छ, टाउको पनि छैन। अहिले यसलाई के भन्ने छ? हात। हातलाई पनि एकै गरी टुक्रामा त हात छ, हात भन्ने पनि छैन। एकै गरी टुक्राउने भने रूपखण्ड, पृथ्वी, आप, तेज, वायु, यति मात्रै छ। हो यसरी गहिरिँदै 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 जानुपर्छ है। गहिरोमा पुग्दा बल्ल धर्ममा पुगिन्छ। गहिरोमा पुग्यो भने धर्ममा पुगिन्छ, धर्ममा पुग्यो भने बल्ल धर्म जानिन्छ, धर्म जान्यो भने बल्ल सही धर्म आचरण हुन्छ। सही धर्म आचरण गर्दाखेरि बल्ल अघि नैका यिनी झन्डा मात्रै होछन् भन्ने थाहा हुन्छ। जस्तै कि झन्डा संसारमा प्रख्यात भएका चारवटा छन्। कति छन् संसारमा प्रख्यात भएका झन्डा? कतिवटा छन् भन्नुहोस् त, के के हो? हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्तान धर्म, इस्लाम धर्म। होइन त, झन्डा मात्रै हो। धर्म न हिन्दू हुन्छ, न बुद्ध हुन्छ, न क्रिस्तान हुन्छ, न इस्लाम हुन्छ। धर्म यही शरीरमा छ। हो, यो शरीर हिन्दू हो अहिले? हो, यो पृथ्वी, आप, तेज, वायु, यो रूप हिन्दू हो त?
बुद्ध हो त? हो, यो रूप धर्म। के धर्म हो? यसलाई किन रूप धर्म भन्यो भन्दा घरिघरि नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव भएको हुँदाखेरि रूप धर्म। अहिले त्यस्तै प्राणी नभइएकामा हेरौँ, हो यसमा पनि रूप मात्रै छ। माटो रूप हो, पानी रूप हो। अहिले यिनी रुख बुटा सबै ढुङ्गा यिनी सबै रूप हो। अहिले यो संसारमा हेरौँ है, यिनी रूपभन्दा बढ्ता अर्को के छ? प्राणी नभइएकामा रूपभन्दा बढ्ता अर्को के छ? छैन। के छ त? संसारमा यो माटोदेखि एउटा माटो पनि रूप हो। माटोमा उम्रे जति सबै के हो? रूप हो। माटोमा उम्रे जति सबै के हो? माटो मुनि भएको पानी पनि के हो? रूप हो। पानी मुनि भएको वायु पनि के हो? वायु मुनि भएको आगो पनि के हो? आगो मुनि भएको अचल वायु पनि के हो? अचल वायु मुनि भएको अर्को चक्रवाल पनि के हो? त्यस्ता चक्रवाल कति छन्? अहिले यहाँ माटो हो। माटोको बाक्लो 2,40,000 योजनको बाक्लो छ। माटो मुनि के छ? पृथ्वी मुनि के छ? पानी। पानीको बाक्लो 4,80,000को बाक्लो छ। पानीदेखि तल के छ? वायु। वायुको 9,60,000 बाक्लो छ। वायुदेखि तल के छ? तेज, आगो। आगो कति छ? 19,20,000 योजन बाक्लो। आगोदेखि तल के छ? आकाश। आकाशभित्र के छ भन्दा अचल वायु। त्यहाँदेखि तल फेरि अर्को चक्रवाल छ। त्यस्ता चक्रवाल तल कति छन् भन्दा अनन्त। कति छन्? योगीहरू धर्म सुन्न ध्यान आएको छ। अतिथि आउनुहुन्छ, बस्नुहुन्छ, धर्म सुन्नुहुन्छ। तमहरूले चाहिँ अहिले सुन्दै गरेको लहरलाई चाहिँ नमेटाउनु होला। अहिले धर्म सुन्दै हुनुहुन्छ, को आउनुभयो, को कहाँबाट आउनुभयो, त्यता लाग्नुभयो भने अहिले सुन्दै गरेको लहर सबै बिग्रिन्छ। जस्तै एकनाथ बगेको एउटा पाइपमा पानी बगिरहेको छ, या एउटा सानो कुलामा पानी बगिरहेको छ। एकनाथ बगेको पानीलाई गएर एउटा बेरा लगाइदिने बित्तिकै बगेको लहर के हुन्छ? अनि पानी फेरि उल्टो फर्किन थाल्यो कि थालेन? उल्टो फर्किन थाल्यो। अनि त्यो खोलिदिने बित्तिकै बगाई फेरि अघिको रफ्तारमा हो त। एकछिन त यता पानीको तागत फेरि धेरै भयो। अघिको रफ्तारमा पुग्नलाई फेरि एकछिन त बग्न दिनुपर्छ र बल्ल पुरानो रफ्तारबाट जान्छ। त्यस्तै तपाईँ हाम्रो यो चित्तको लहर पनि एकनास लहर चढिरहेको हुन्छ। अहिले धर्म सुन्छु भन्दा तमहरूले त साधारण कानले धर्म सुन्ने छ भन्ने यो त साधारणको देखाइ हो। साँच्चै धर्म सुन्छु भन्ने चित्तमा नै एकपालि सुन्छु भनेर त्यता जागृति भएको चित्तमा 1 लाख करोड उत्पत्ति विनाश भइसकेका छन् चित्त नियममा, चित्त लहर। अनि त्यो एकनास लहर चलेको चित्त अलिकति बाहिरको आरमणले खलबलिने बित्तिकै सबै भताभुङ्ग भयो। अघि फेरि धर्म देशमा लहर टिप्नलाई तमोलाई गाह्रो पर्छ। टिप्नलाई के हुन्छ? गाह्रो पर्छ। र अहिले फेरि अघिको जग्गा नबिर्सिनु होला, नखलबलिनुहोस् ल। चित्त एकाग्र छ नि? अहिले यहाँ धर्मको बारेमा भन्दाखेरि चित्त एकाग्र छैन भने चाहिँ तमहरूले बुझ्न सक्नुहुन्न। साधारण कथा कहानी हो भने त ठिकै छ, हाई हाई गर्दै सुने पनि घर गएर भन्न सक्नुहुन्छ। धर्ममा त त्यसरी हुँदैन। ज्ञान तेज बनाएर चाहिँ भित्रबाट जागृति चित्त एकनास हुनुपर्छ। पुरा जागृति चित्तले ज्ञान तेज बनाएर सुन्दै मनन गर्दै केलाउँदै, अहिले तमहरूले सुन्ने काम मात्रै होइन, सुन्नेकालाई बराबर यहाँ केलाइराख्नुपर्छ, बराबर यहाँ देशना अनुसारले यहाँ छानबिछान गरिराख्नुपर्छ। सुन्दा सुन्दै छर्लङ्गै होस्। सुन्दा सुन्दै के हो? धर्म सुन्दा सुन्दै सुन्दैछु भन्दा पनि यहाँ छर्लङ्ग भइसकेको हुनुपर्छ। त्यसो हुँदा सुन्दै पनि गर्नुपर्छ, यहाँ मनन पनि गर्दै जानुपर्छ, बराबर मनन हुनुपर्छ। मनन कमजोर भयो भने पनि बुझ्नलाई गाह्रो पर्छ। मनन कमजोर भयो भने पनि के हो? अहिले रूपखण्ड बुझ्नुभयो नि? अहिले मान्छे भन्ने, पशु भन्ने, देवता भन्ने यिनी सबै लोकको चलन प्रज्ञप्ति मात्रै हो। निचोटमा हेर्दा अरू हो कि रूपखण्ड हो? हो। यो रूपमा हेर्ने भने पृथ्वी, आप, तेज, वायु, कति धातु? चार धातु। कतिपयले आकाश धातु भएर पञ्चमहाभूत भन्ने चलन पनि छ कि छैन? पञ्चमहाभूत आकाश धातु पनि छ भन्ने चलन पनि छ। एकजना उपासक माइसूमा हामी सँगै धर्म सुन्यौँ, चार धातुको सुन्दाखेरि भगवान बुद्धले भेट्न त भेट्नुभयो, तर आकाश चाहिँ भेट्नु भएन छ। अरे आकाश चाहिँ के अरे भेट्नु भएन छ। अनि म पनि त्यसरी चिबर नलगाउँदै, उहाँ पनि पण्डितजी नै हुनुहुन्छ, र आकाश चाहिँ भेट्नु भएन छ। अनि त्यहाँबाट उहाँले बुझ्नु भएन भन्ने थाहा भयो। भगवानले आकाशलाई नभेट्नु भएको होइन, आकाश त भर्खर जन्मेको बालकलाई पनि थाहा हुन्छ, कस्तो कुरा गर्नुहुन्छ। भगवानले 6 धातुमा बताउनु भएको छ, पृथ्वी धातु, आप धातु, तेज धातु, वायु धातु, आकाश धातु, विज्ञान धातु भनेर त्यो पनि बताउनु भएको छ। अहिले यो रूप खण्डलाई भन्न परेकोमा आकाश यो जग्गामा चाहिँ यसको स्वभावमा आएको छैन र आकाशलाई भगवानले यो ठाउँमा बताउनु भएन। हुन त आकाश भन्ने कुरा अहिले यहाँभित्र पनि छ कि छैन? यहाँभित्र पनि छ कि छैन? एउटा फलामभित्र, फलामको मुस्लो छ, त्यो फलामभित्र आकाश छ कि छैन? फलामभित्र छ कि छैन? आकाश व्यापक छ। एउटा फलामलाई आराले काट्नुहोस् न, त्यो आरा कहाँ घुस्छ? आकाशमा। आकाश नभएको ठाउँमा त्यो आरा जान सक्दैन। खाली जग्गा जति सबै आकाश, एउटा परमाणु एउटा एउटा जोड दिने बीचमा आकाश हुन्छ। भगवानले आकाशलाई त्यहाँसम्म बताउनु भएको छ। तर अहिले यो ठाउँमा रूप भनेको नै रूपति, अरे नयाँ नयाँ स्वभाव उत्पत्ति भइराख्ने स्वभाव भएको हुनाले उत्पत्ति विनाश स्वभावले गर्दाखेरि यसलाई रूपखण्ड, के खण्ड? रूपखण्ड। अहिले रूपखण्डको बारेमा बुझ्नुभयो भने, अच्छा रूपलाई राम्रो गरी बुझ्नुभयो भने मान्छे भने साँच्चैमा छ? अच्छा मान्छे भने छैन भने गोर्खाली भन्ने मान्छे नै नभएपछि गोर्खाली कहाँबाट लिनुहुन्छ? मान्छे नै छैन भने गोर्खाली छ? हामी गोर्खाली लोकमा भने तापनि साँच्चै धर्म दृष्टिले हेर्नुहोस् त, यहाँ गोर्खाली छ? मान्छे पनि छैन, हात भने पनि, खुट्टा भने पनि। जस्तै कि अघि भने चाहिँ यथा जस्तै अरे गारम घरलाई कठ्यादिम काठ आदि लकडीहरू टिनहरू सबै जोडेर अगारन्ते पहुँचती, यो घर हो यो घर हो भनेर भनिन्छ। एवं पटिच्च अठ्यादिम शरीरन्ति पहुँचती, एवं यस प्रकारले नै अठ्यादिम अठी हड्डी नसा मासु छाला आदि गरिएका सम्पूर्ण जोडेर यो आकार भएकालाई शरीरन्ती शरीर हो, मान्छे हो, म हो भन्ने यस्तो प्रकारको चलन मात्रै छ। यो चाहिँ चलन मात्रै हो। साँच्चैमा त्यसलाई एकै गरी हेर्ने भने त्यसमा अरू भेटिन्छ कि रूपखण्ड। अनि यही रूपखण्डमा अलिकति मसिने आउने भने पृथ्वी, आप, तेज, वायु। र अहिले पृथ्वी, आप, तेज, वायु यसको रूपखण्ड। अनि हो यही पृथ्वी पनि, यसमा पनि प्रज्ञप्ति पृथ्वी छ, परमार्थ पृथ्वी छ। प्रज्ञप्ति पृथ्वी पनि छ, परमार्थ पृथ्वी पनि छ, त्यसलाई पनि बुझ्नु होला। अहिले प्रज्ञप्ति पृथ्वी अहिले यहाँ यो हो, यो अहिले देखिने यो आकार रूपखण्ड हो कि होइन? अहिले यो माटोलाई पृथ्वी भन्ने चलन छ कि छैन? हो, यो प्रज्ञप्ति पृथ्वी। अहिले यो यहाँ भित्रकालाई के भनिन्छ? पानी हो, यो प्रज्ञप्ति पानी। जस्तै कि अहिले जो आगोलाई के भनिन्छ? तेज, यो प्रज्ञप्ति। अहिले जस्तै यहाँ ठोकिने, आएर ठोकिने, यो यहाँ श्वास तान्दाखेरि ठोकिने, यसलाई अरू भनिन्छ कि वायु भनिन्छ, यो पनि प्रज्ञप्ति वायु। र अहिले जो विपश्यना योगीले चाहिँ प्रज्ञप्तिलाई पनि जानेर प्रज्ञप्तिलाई कटेर परमार्थलाई जान्नुपर्छ। केलाई जान्नुपर्छ? परमार्थलाई। र रूप परमार्थमा हेर्ने भने पृथ्वीको परमार्थमा सारो गिलो, अहिले यहाँ हेरौँ सारो पनि छ पृथ्वी, गिलो पनि छ, गिलो पनि छ कि छैन? हो, यो सारो गिलो पृथ्वी हो। अहिले यसमा जो जम्नी बग्नी आप हो, जम्नी बग्ने चाहिँ यो के हो? आप। यसको चाहिँ यो परमार्थ हो। चिसो तातो छ कि छैन? हो, यो तेज हो। के हो? घुच्याड्ने अडाउने छ कि छैन? हो, यो वायु हो। जस्तै ध्यान बस्ने योगीहरूमा ध्यान बस्दाखेरि पनि यिनी स्वभावहरू योगीहरूमा हुन्छ। ध्यान बस्दा पनि कहिलेकाहीँ बस्दा बस्दै शरीर भारी भयो भन्ने हुन्छ कि भन्न? त बस्दा बस्दा शरीर भारी भयो। वास्तवमा शरीर भारी हो त? भारी के हो अरे? पृथ्वी। भारी के हो? भारी भयो, भारी पृथ्वी। भारी पृथ्वी जान्ने बित्तिकै शरीर भारी होइन।
शरीर भारी होइन भन्ने बित्तिकै म भारी होइन, मलाई भारी होइन, म मलाई, अनि त्यो भारी आफ्नो हो, मेरो पनि होइन, म मेरोदेखि अलग भइएको भारी पृथ्वी स्वभाव हो। यो भारी पृथ्वी अघि थियो, अहिले उत्पत्ति भएको त्यो पुरानो हो कि नयाँ हो? नयाँ नयाँ उत्पत्ति हुनेलाई रूप, उत्पत्ति हुने समूहलाई रूपखण्ड। के खण्ड? रूपखण्ड। होइन कुरा ध्यानबाट नै छर्लङ्गै छुट्याउनु पर्छ। योगीहरूले ध्यानबाट नै छर्लङ्गै छुट्याउनु पर्छ। साँच्चैमा अहिले शरीर भन्ने पनि छैन, हात भन्ने पनि छैन, खुट्टा ज्यान टाउको भन्ने छैन, दुख्छ खुट्टो भन्ने छैन, दुखेको त छ, खुट्टो भन्ने छैन, दुखेको त नयाँ उत्पत्ति भइरहेको रूपखण्ड हो। नयाँ नयाँ उत्पत्ति भइरहेको के हो? रूपखण्ड। कोही बेलामा टप्प बस्दा बस्दै चरप्पै समाते जस्तो पनि हुन्छ कि हुन्न? सबैलाई जम्ने चप्प समाउने अरू हो कि आँप हो? आँटालाई ल्याएर पानी हालेर चाहिँ त्यसलाई डल्लो पार्ने समाउँछ कि समाउन्न? पानी नहालिकन डल्लो पार्नुहोस् त, समाउँछ? डल्लो हुन्छ। त्यसो चरप्पै समाउने यिनी धुलोहरू यो पृथ्वीहरू एक एक छरप्रष्ट नहुने गरेर चप्प यसलाई सम्हालेको के हो? आँप। यसमा जम्ने आँप पनि छ, जम्ने स्वभाव, अनि बग्ने पनि छ कि छैन? यसमा चिसो तातो स्वभाव, बस्दाखेरि चिसो तातो स्वभाव यो तेज हो। बस्दाखेरि कोही बेलामा अगाडि घुचाडेको घुचाडे घुचाडेको घुचाडे जस्तो पनि हुन्छ। कोही बेला पछाडि तानेको छ कि दाहिने बायाँ तानेको छ कि भन्ने पनि हुन्छ कि हुन्न? बस्दा बस्दै शरीरै बाङ्गियो, तानेको ताने पारे जस्तो पनि हुन्छ कि हुन्न? यो वायु हो। के हो? वायु हो। तानेको छ कि तानेको ताने, म त बाङ्गो भयो कि ला, बाहिरबाट देख्दा पनि कस्तो देखिन्छ होला, त्यस्तो पनि हुन्छ कि हुन्न? योगीहरूलाई भएछ कि भएछैन? भएछ नि। के हो त्यो? वायु। घुचाडेको घुचाडे जस्तो कोही बेला पुरै घुचाडेको घुचाडे थिचिराखे जस्तो हुन्छ कि हुन्न? बसेको त थिचिराखे जस्तो आफू पनि पुरा उसले थिचेमा पुरा बल गरेर अडिन पर्ने हो कि जस्तो पनि हुन्छ कि हुन्न? घुचाडेको केले हो? वायुले। यो वायु स्वभाव। त्यो बेलामा योगीहरूले मेरो शरीर बाङ्ग्यो कि मलाई घुचाडे जस्तो भयो भन्ने बित्तिकै, म मेरो भन्ने बित्तिकै गल्ती दृष्टि आइगयो। मिथ्या दृष्टि आउने बित्तिकै विपश्यनाबाट बाहिर पुग्छ, मध्यममा आउन सक्दैन, मध्यममा आउन सक्दैन। योगीहरूले त योगीहरूको ज्ञानले आफूसँग केही मतलब नभइदिएको स्वभावलाई जान्नुपर्छ। ऊ घुचाडे जस्तो भयो, त्यस्तो स्वभाव छ, आफूले अछट्टै जान्दैन, म होइन, मेरो होइन, मलाई होइन, अछट्टै भएर त्यसमा मुच्छिन हुन्न, त्यसमा नमुछिकन अछट्टै भएर जान्नुपर्छ। र अहिले यसरी रूपलाई यसरी जान्ने हो भने नामखण्ड कतिवटा? नामखण्ड कतिवटा? वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। नामखण्ड कतिवटा? चारवटा। रूप खण्ड जम्मै जोड्दा खण्ड कति? वेदना भने पनि दुःख सुख भोग गर्ने वेदना, दुःख पनि भोग गर्छ, सुख पनि भोग गर्छ। दुःख पनि छैन सुख पनि छैन भने उपेक्षाले भोग गरिरहेको छ। भोग गर्ने स्वभाव त शरीरमा कतिखेर पनि छ कि छैन? दुःख हुँदा दुःख भोग गरिरहेको छ, सुख हुँदा सुख भोग गरिरहेछ, सुख पनि होइन दुःख पनि होइन, त्यो अवस्थामा उपेक्षा भोग गरिरहेको छ। हो, त्यो भोग गर्ने जति सबै केले हो? वेदनाले। केले हो? ध्यान बस्ने योगीमा दुख्यो, खुट्टो दुख्यो त भनिन्छ, तर त्यो दुख्यो नयाँ उत्पत्ति भएको रूपखण्ड, त्यो दुखेकालाई भोग गरिराख्ने के हो? वेदना खण्ड। त्यसलाई भोग गरिरहेको वेदनाले मैले होइन है, म छैन है, खुट्टो दुखेको पनि होइन, खुट्टो दुखेको हो, त्यो दुख्यो भनेर राम्रो आँखाले हेर्नुहोस् त दुखेको कस्तो छ भन्ने देखिन्छ। त्यो दुखेको कत्रो रहेछ भनेर समाते हेर्नुहोस् त हुन्छ? दुखेको छ कि छैन? दुखेको चाहिँ परमार्थ हो। नयाँ उत्पत्ति भएको स्वभाव रूपखण्ड, त्यसलाई अनुभूति गर्ने भोग गर्ने वेदना खण्ड, त्यो चाहिँ वेदना हो। अनि त्यसलाई भोग गरिरहेको छ वेदना, भोग गर्नेमा म छैन, मेरो छैन। अनि त्यो भोग गरेको ठाउँमा त्यहाँ गएर सम्झिदिने, त्यसलाई थाहा पाउने सम्झिदिने अरू हो कि संज्ञा खण्ड हो? एक दुखाएर एक दुखाइ एक दुखाएर एक दुखाइ नयाँ नयाँ उत्पत्ति भइरहेको, नयाँ नयाँ उत्पत्ति गराउने चाहिँ संस्कार खण्ड। के खण्ड?
दुख्यो भनेर जान्ने चाहिँ विज्ञान खण्ड। नाम खण्ड कतिवटा? रूप खण्ड। त्यही भएर भगवानले त्यो भिक्षुलाई इमस्मिम एव कलेवरे ब्रह्म मते स मनके स विज्ञानके लोकञ्चेव पन्यापेमि लोक समुदयञ्च लोक निरोधञ्च लोक निरोध गामिनी पटिपदञ्च वदामि। संयुक्त पालीमा। र हे भिक्षु, तिमीले त्यसरी बाहिर खोजेर भेटाउँदैनौ, भेट्दैनौ। इमस्मि एव कलेवरे, यही कलेवर यही शरीरमै खोजो अरे। यही शरीरमै खोज्यो भने दुःख चाहिँ पन्यापेमा यही शरीरमा भएको यो पञ्चखण्डलाई नै मैले दुःख सत्य हो भनेर भन्दछु। अहिले यो पञ्चखण्ड नै के सत्य हो? अहिले दुःख निभ्ने मार्गलाई खोजेका भिक्षुले दुःख सत्यलाई नै नदेखिकन दुःख निभ्ने निर्वाणलाई देखिन्छ त? योगीहरू हिजो भनेको निर्वाणलाई केले छेकेको छ? निर्वाणलाई केले छेकेको छ? खण्डले छेकेको त निर्वाण देख्न सक्यो? त्यसो खण्डलाई केले छेकेको छ? क्लेशले, अविद्या आदि गरिएका क्लेशले खण्डलाई देख्न दिएको छ। खण्डलाई अविद्या आदि गरेका क्लेशले खण्डलाई देख्न दिएको छैन। अहिले खण्डलाई क्लेशले छेकेको छ, अविद्याले छेकेको छ, खण्डलाई देख्न दिएन। अनि त्यो खण्डले फेरि निर्वाणलाई छेकेको छ। त्यही खण्डलाई त्यसरी छेकेकोले गर्दा यो अविद्याको कारणले गर्दा अविद्याका पछि मिथ्या दृष्टिहरू थपेर आउँछन्। के थपेर आउँछन्? यसरी मिथ्या दृष्टि आदि गरेका क्लेशहरू थपिँदा थपिँदै खण्डलाई देख्न सकिएन। त्यही भएर हो यो क्लेशलाई हटाउनु छ भने पहिला खण्डलाई जान्नु। दुःखै ज्ञानम, दुःख सत्यलाई जान्नु। दुःख सत्य नै यो पञ्चखण्डलाई दुःख सत्य भनिएको। अहिले हो यो दुःख सत्यलाई जान्यो भन्ने बित्तिकै खण्डलाई जान्न नदिने अविद्या छ। अहिले सर्वप्रथम पहिला यो खण्डलाई जान्न पर्यो। अहिले हो यो खण्ड यहाँ रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड भन्ने त्यो केटीकेटीले मुखाग्र गरे जस्तो मात्रैले चाहिँ हुँदैन। अहिले यहाँ क्षण क्षणमा उत्पत्ति भइरहेकालाई नै यो खण्ड अनुसारले जान्नुपर्छ। जस्तै आँखामा रूप ठोकिँदाखेरि देख्ने खण्ड पाँच खण्ड उत्पत्ति भयो। देख्नमा जस्तै कि यहाँ देख्ने रूप हुन पर्यो, त्यो देखेकालाई देख्ने बित्तिकै क्षणिक भोग गरेको उपेक्षा वेदना पनि यहाँ हुन पर्यो। अनि उपेक्षा वेदना साथै त्यसलाई देखेकोलाई यस्तो देखे उस्तो देखे सम्झिन सक्ने संज्ञा पनि यहाँ उत्पत्ति हुन्छ। अनि त्यो देख्नको लागि फस्स गराएर नयाँ उत्पत्ति गराउने स्वभाव उत्पत्ति गराइदिने संस्कार पनि त्यहाँ हुन्छ। अनि देखेकालाई सेतो रातो हरियो कालो भनेर जान्ने विज्ञान पनि यहाँ हुन्छ। खण्ड कति हुन्छन्? आँखामा उत्पत्ति हुँदा पनि खण्ड कति? आँखामा उत्पत्ति भयो, यो पञ्चखण्ड हो। पञ्चखण्ड हो जानिएन भने मैले देखेँ, के देखेँ, यस्तो देखेँ, उस्तो देखेँ, अनि देखेका पछि के जान्छ? राम्रो या नराम्रो। राम्रो भन्ने बित्तिकै राम्रोतिर गयो, सुख वेदनाले अनुभव गर्दै हेर्न थाल्यो। अनि राम्रोका पछि सुख वेदनाले अनुभव गर्दै हेर्न थाल्यो, सुख वेदनाका पछि फेरि वेदना पचया तणहा, के आयो? तणहा पचया उपादान, तणहा पचया उपादान पचया कर्म भव। यी समुदय सत्य यहाँ आइगयो, अर्को शरीरको कारण यहाँ आइगयो। देखेबाट पनि यदि देखेकामा यो पञ्चखण्ड हो, पञ्चखण्ड देखेको पनि देख्ने खण्ड पनि के हो? अनित्य। अनित्य नै हुनाले यो खण्ड पनि के सत्य हो भन्दा दुःख सत्य। के सत्य हो? देख्नेमा ज्ञान सँगसँगै लागिराख्ने हो भने अनित्यलाई जानिन्छ कि जानिन? अनित्यलाई जान्ने बित्तिकै दुःख सत्यलाई जान्यो, दुःख सत्यलाई जान्ने बित्तिकै दुःख सत्यमा रुचि हुन्छ, दुःख सत्यमा तानिन्छ, तानिने तणहा उपादान आउँछन् त। यिनी क्लेश आएन भने कर्म भइँदैन, कर्म भइँदैन भने उता जातिको बाटो जान्न, यता तृष्णा निभेको बाटोबाट नै निर्वाणको बाटो। कहाँको बाटो? त्यस्तै देख्दा पञ्चखण्ड, सुन्दाखेरि गन्ध नाकमा ठोकिँदाखेरि पञ्चखण्ड, रस जिब्रामा ठोकिँदा यहाँ रस विज्ञान पञ्चखण्ड, कायामा फर्ब ठोकिँदा पञ्चखण्ड, जस्तै मनमा धम्म आरम्भमा सोचाइ वस्तु ठोकिँदा सोच्ने मनमा पञ्चखण्ड। जति उत्पत्ति हुन्छ उत्पत्ति भए जति खण्ड कति? पाँचवटै खण्ड सँगै छन्। त्यही भएर हो यो पञ्चखण्ड नै दुःखं चेव पन्यापेमी। अरे यसैलाई मैले दुःख सत्य भनेर भन्छु भगवानले। यही शरीरमै छ यही पञ्चखण्ड, यही शरीरमै भएको यही दुःख सत्य, यसलाई जान्नुपर्छ।
अनि फेरि त्यति मात्रै नभएर दुःख समुदयञ्च, दुःखको कारण पनि बाहिर नखोज। तिमीले देवलोक ब्रह्मलोकबाट खोजेर पाउँदैनौ। दुःखको कारण पनि यही शरीरमै छ अरे। दुःखको कारण कहाँ छ? योगीहरू, दुःखको कारण के हो? समुदय सत्य। समुदय सत्यमा क्लेश पनि छ, कर्म पनि छ। र क्लेशमा हेर्ने भनेदेखि अहिले 3 नम्बर कोठामा सुरुकमा के छ? तणहा, वेदना पचया। त्यही भएर तणहा दुःख सभाजनम, दुःखको कारण नै यो तणहा हो। तणहा हुने बित्तिकै उपादान हुन्छ, उपादानको साथमा कर्म हुन्छ, अनि त्यही कर्मले मृत्यु पश्चात कर्म भव पचया जाति जरा मरण शोक परिदेव फेरि प्रतीत्यसमुत्पाद लहर घुम्छ। र त्यस कारणले यही ठाउँमा तपाईँ हामीले बराबर ज्ञान भयो भने हो यो समुदय आउँदैन। अहिले यो समुदय सत्य पनि अन्त छैन, यही शरीरमै खोज अरे। दुःखञ्चेव पन्यापेमी दुःख समुदयञ्च, दुःखको कारण पनि यही शरीरमा छ। कहाँ छ? दुःखको कारण बाहिर छ कि यो शरीरमै छ? दुःखको कारण खोज्दा पनि बाहिर नखोज, यही शरीरमै छ। भनेपछि दुःख सत्य अहिले यो शरीर भइगयो, दुःखको कारण यो क्लेश भइगयो। दुःख सत्य अहिले यो पञ्चखण्ड, दुःखको कारण यो क्लेश हो। यदि यो कारण छ भने फेरि कार्य अर्को दुःख मिल्छ कि मिल्दैन? फेरि दुःख मिल्छ। अच्छा, कारण नै निभ्यो भने कार्य उता मिल्छ त? बिउ मास्यो भने बुटो हुन्छ? त्यसो भए दुःखको यो कारण निभ्ने, दुःख निभ्ने, दुःख निरोधन्छ, दुःख निरोध पनि निर्वाण पनि बाहिर नखोज, यही शरीरमै छ, यही शरीरमै खोज अरे। दुःख निभ्ने पनि यही शरीरमै खोज। अहिले यो दुःख सत्य यो शरीर खण्ड। अच्छा, यहीँनिर नै दुःख निभ्यो भने त्यो निरोध सत्य। दुःख निभ्यो भने के हो? हो त्यो निरोध सत्य। दुःख निभिएको निरोध सत्य निर्वाण पनि तिमीले बाहिर नखोज, यही शरीरमै खोज अरे। माथि फर्केर हे भगवान मलाई चाहिँ निर्वाण मिलु, निर्वाण जान पा भन्दाखेरि उसले भरे माथि माथि लोक भन्दा सबभन्दा टुप्पैमा छ होला भन्ने कतिपयले त्यो पनि सम्झिने हुन्छन् कि हुन्नन्? देवलोक भन्दा पनि अझै माथि छ होला निर्वाण त। अनि माथिको निर्वाण चाहिँ कसले लैजान्छ भन्दा कसले पुर्याइदिन्छ? भगवानले। कसले हो? भगवानले मलाई मुक्तिमा पुर्याइदिनुहोस् भन्ने। अब त्यो खाले आफूले लियो भनेदेखि शरीरमा खोज्न जान्ने हो त? शरीरमा खोज्न जान्ने हो त? त्यसो हुँदा शरीरमै खोज्नु अरे। दुःख निभ्ने, यही शरीरको दुःख निभ्यो भन्ने बित्तिकै यहाँ सुख निर्वाण। यहाँ घाउ इलाज गरियो, यो घाउ हरायो भन्ने बित्तिकै सञ्च कहाँ छ? त्यही घाउ भएकै ठाउँमा के छ? यही घाउलाई जानेर यसलाई पहिला इलाज गरियो। यसलाई इलाज गरिदिने बित्तिकै सन्च पनि कहाँ पाइन्छ? घाउभित्र छ कि घाउ नभएको ठाउँमा? घाउ हरायो भन्ने बित्तिकै त्यो पहिला घाउ भएको ठाउँमा घाउ हरायो भन्ने बित्तिकै के रह्यो? दुःख निभ्यो भन्ने बित्तिकै सुख निर्वाण त्यहाँनिर मिल्यो अरे। त्यही भएर दुःख निरोधञ्च दुःख निरोध गामिनी पटिपदञ्च वदामि, दुःख निरोध गामिनी पटिपदञ्च वदामि। दुःख निभ्ने पटिपदा भनेको आचरण, बाटो। दुःख निभ्ने आचरण पनि बाटो पनि यही शरीरमै छ भनेर भन्छु भगवानले। दुःख निभ्ने बाटो पनि यही छ है, बाहिर नखोज। बाहिरबाट कसैलाई लौ न मेरो दुःख निभाइदिनुहोस् भनेर हुन्छ? दुःख निभ्ने आचरण पनि, दुःख निभ्ने मार्ग पनि यही शरीरमै खोज, बाहिर छैन। अब यिनी दुःख निभ्ने आचरणमा हेर्ने भने मार्ग कति भन्यो अरे? अष्टाङ्गिक मार्ग। कति मार्ग? अष्टाङ्गिक मार्ग। अहिले अष्टाङ्गिक मार्गमा अहिले शील मार्ग, सही बोल्नु, सत्य बोल्नु, सही प्रकारले को काम गर्नु, सही आजीविका बस्नु। अहिले समाधिमा हेर्ने भने पनि राम्रो कोसिस हुनु, राम्रो होस हुनु, राम्रो एकाग्रता हुनु समाधि। त्यो पनि बाहिर पाइन्छ कि यही शरीरमा? अच्छा, कोसिस गर्ने पनि बाहिर कि यही शरीरबाट? अहिले कोसिस सम्मा व्यायाम, सम्मा सम्यक व्यायाम, राम्रो कोसिस, सही प्रकारको कोसिस भनेको कोसिस गर्ने पनि यही मनले हो। उरिय चैतसिक यही मन हो। जब उरिय बारम्बार कोसिस गरियो, अहिले जो श्वास प्रश्वासलाई पहिला कोसिस गरिन्छ हो, यो श्वास प्रश्वासलाई कोसिस गरिन्छ। कोसिसका पछि के छ भन्दा होस। के छ? होस, सती।
सती संस्कृत स्मृति। र श्वास बाहिर निस्क्यो होस गर्यो, श्वास भित्र पस्छ होस गर्यो, श्वास बाहिर निस्क्यो होस गर्यो। त्यही होस हुनको लागि कोसिस पनि उरियाले पनि उता ताकत दिइरहेको छ। हो, त्यो उरिया पनि यही मनमा छ, अनि होस गर्ने सती पनि यही मनमा छ। यही सती हुँदा हुँदै निस्केको पनि जानिन्छ, पसेको पनि जानिन्छ, समाधि त्यहाँ भइरहेको छ। धेरै बेर जान्न सक्यो भने धेरै बेर समाधि भयो। बुझ्नुभयो नि? जब धेरै बेर समाधि हुँदा हुँदै हुँदा हुँदै गयो भने त्यही एकाग्रता भइदियो। त्यसो भए त्यो एकाग्रता पनि बाहिर खोज्ने कि यही शरीरमा। अनि जस्तै कि प्रज्ञा मार्ग कतिवटा? प्रज्ञा मार्ग दुईटा, सम्मा संकल्प सम्मा दिट्ठी भनेर। सम्मा संकल्प सम्मा दिट्ठी, तिनी प्रज्ञा मार्ग पनि यही शरीरमै छ। प्रज्ञा मार्ग भनेको जान्नुभयो नि? प्रज्ञा भनेको के हो? प्रज्ञा भनेको के हो? प्रज्ञा भनेको ज्ञान। ज्ञान भनेको के हो? जानेको। अज्ञान भनेको नजानेको, ज्ञान भनेको जानेको। अप्ठ्यारो छैन। नजान्दा अज्ञान, जान्दा जाने पार के हो? ज्ञान। जाने पार ज्ञान। ज्ञान भन्ने कुरा, प्रज्ञा भन्ने कुरा कुनै कस्तो छ होला, कुनै झल्किँदै आउने खाले हो कि भनेर त्यता पनि नजानुस्। नजाने अज्ञान, जाने ज्ञान। खन्दलाई नजान्दा अविद्या थियो, खन्दलाई जान्ने बित्तिकै ज्ञान भयो कि भएन? अहिले हो यो ज्ञान मार्ग, प्रज्ञा मार्ग। प्रज्ञा मार्ग चाहिँ सम्मा संकल्प सम्मा दिट्ठी। सम्मा संकल्प सम्मा दिट्ठी, संकल्प राम्रो विचार गर्नु, राम्रो विचारधारा हुनु। जस्तै कि ध्यान बस्ने योगीहरूमा ध्यान बस्यो, अब तपाईँ हामीलाई पहिले देखेको प्रज्ञप्तिको छापा त बसेको छ। प्रज्ञप्तिको छापा बसेकोले गर्दा दुख्यो भन्दा खुट्टो दुख्यो पहिले जान्छौँ, चिलायो भन्दा ज्यान चिलायो, टाउको चिलायो पहिले जान्छ कि जान्न? सम्मा संकल्प त्यो जग्गामा बहुत जरुरत छ। चिलायो, चिलायोलाई जान्नुभयो नि पहिला। अनि चिलायोका पछि केमा पुग्नुहुन्छ भन्दा मुखमा चिलायो, टाउकामा चिलायो, ज्यानमा चिलायो। त्यो चिलाएको कारणबाट चिलाएकोलाई आधार लिएर तपाईँहरू कटेर प्रज्ञप्तिमा पुग्नुहुन्छ। जुन चिलाएको त मुख हो त, चिलाएको हात हो त, चिलाएको टाउको हो त, चिलाएको छ कि छैन? चिलाएको छ कि छैन? चिलाएको त छ, तर टाउको हो, मुख हो त? टाउको भने त तपाईँ हामीले देखिनेलाई भनिराखेको छ नि, चिलाएकोलाई हेर्दा देखिन्छ छ कि छैन? त्यसो चिलाएको छ भने चिलाएको स्वभाव जो त्यो परमार्थ हो। हात खुट्टा ज्यान टाउको के हो? त्यो प्रज्ञप्ति। त्यसो त विपश्यना गर्ने योगीले परमार्थलाई हेर्ने हो। परमार्थलाई हेर्ने योगीले परमार्थ उसले बताउँदैछ, कटेर हात खुट्टा ज्यान टाउकोमा पुग्नुभयो भन्ने बित्तिकै प्रज्ञप्तिमा जानुभयो। प्रज्ञप्तिमा जाने बित्तिकै यताको अनित्यलाई देख्न सक्नुहुन्न। अनित्यलाई देख्न नसक्दा कहाँ पुगिन्छ भन्दा कनाउन पुगिन्छ। आँखा चिम्म गरेर ध्यान बस्दै गर्नको योगी एकछिनमा त हातले कनाइराख्नु भएको हुन्छ। हेर्नुहोस् है, प्रज्ञप्तिमा जाँदा अनित्यलाई भेट्न सक्यो? अनित्यलाई भेट्नै सकिएन भने दुःख सत्यलाई जानिन्छ त? दुःखलाई नजानिकन यता वैराग्य हुँदैन। वैराग्य नभई निर्वाण मिल्दैन। बुझ्नुभयो? त्यसो हुँदा चिलायो भयो, चिलाएकोमा मात्रै जान्दिनुहोस्। कहाँ चिलायो, हात ज्यान टाउको के त्यता नजानुहोस्, किन ऊ प्रज्ञप्ति हो। त्यही भएर सम्मा संकल्प भन्ने कुरा यो जग्गामा बहुत जरुरत तपाईँहरूलाई के छ भन्दाखेरि प्रज्ञप्तिमा नजानको लागि परमार्थमा मात्रै घुचाडिदिने पुर्याइदिने काम सम्मा संकल्पको, सही त्यसको उदय देख्ने काम चाहिँ सम्मा दिट्ठीको। के को? सम्मा दिट्ठीको। सम्मा दिट्ठीको चाहिँ सही परमार्थलाई देख्ने काम। अहिले यहाँ हेरौँ न, अहिले यहाँ चिमटे, चिमट्दा के भयो? दुख्यो। अहिले के भयो? दुख्यो। दुखेको छाला हो? होइन नि। दुखेको त छ कि छैन? हात हो त? छाला हो त? त्यसो हात भन्ने छाला भन्ने के भन्ने सबैलाई हटाएर दुखेको स्वभावलाई मात्रै त्यतापट्टि मात्रै पुर्याइदिने सम्मा संकल्प। स्वभावमा मात्रै ज्ञान पुग्यो, साँच्चै त्यसको स्वभावलाई मात्रै जान्नुभयो भने त स्वभाव नित्य कतिखेर पनि छैन, कतिखेर पनि ऊ अनित्य मात्रै छ। आफूले दुख्यो भने नभ्याउँदै ऊ बिग्रिसकेको हुन्छ, नयाँ नयाँ उत्पत्ति भइरहेको हुन्छ, पुरानो बिग्रिरहेको हुन्छ। नदी सोतो भयो, बगेको पानी जस्तो, दीप ज्वालम हो, आगाको दीपको ज्वालो जस्तो, दीपको ज्वालो जस्तो एक पालेको सलेदामा एक पालेको त्यो तेललाई अलिकति चुसो ढप्पे त्यो आगोको हुर्को छ त्यो निभ्यो, अर्को फेरि अर्को तेल अर्को चलेदोबाट फेरि उत्पत्ति भइरहेको हुन्छ। जस्तै बगेको पानी बगिरहेछ, नयाँ आइरहेछ, बगिरहेछ, नयाँ आइरहेछ। दुखेको बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ। यिनी आँखाले हेर्दाखेरि बगिरहेको पानी देखिन्छ देखिन्न? बगिरहेको पनि देखिन्छ, नयाँ आइरहेको पनि देखिन्छ। ज्ञानका आँखाले हेर्ने भने दुखेको पनि छ, बिग्रेको पनि छ। दुखेको नयाँ उत्पत्ति पनि भइरहेछ, बिग्रिरहेको पनि छ। हो, त्यो बिग्रिरहेको नयाँ उत्पत्ति भइरहेकोमा त्यसमा एकाग्र ज्ञान हुँदै गयो, राम्रो बुझ्दै जानुभयो भने हात भन्ने हरायो, ज्यान भन्ने खुट्टो भन्ने हरायो, टाउको भन्ने छैन। अनि हात खुट्टो ज्यान टाउको हराएपछि मलाई भन्ने त छैन, छ मेरो भन्ने पनि छैन। उसको स्वभाव मात्रै छ, जानेको ज्ञान मात्रै छ। उसको स्वभाव उसको स्वभावमा ऊ चलिरहेको छ, यता जानेको ज्ञान भइरहेछ। हो, यसलाई भनेको दुःख निरोध गामिनी प्रतिपदा, दुःख निम्ने मार्ग, दुःख निम्ने यही बाटोबाट जाने भने बल्ल दुःखलाई निभाउन सकिन्छ, अर्को बाटो छैन। अहिले जस्तो कि दुख्यो भनेलाई यहाँ त मलाई उपमा दिएको नै भरे चिमट्दै गएर हेर्नु होला, त्यसरी बनाएर हेर्ने पनि होइन। चिमट्नै पर्दैन, कतिखेर पनि यहाँ बन्ने बिग्रिने मात्रै छ, बन्ने बिग्रिने नभएको बेला भन्ने छैन। छ त? अहिले त यहाँ मैले एउटा शब्द बोल्छु भनेर एउटा मनन हुन्छ, बोलिसक्दा त्यो बिग्रियो, अनि अर्को मनन हुन्छ, त्यो बोल्यो त्यो बिग्रियो, अर्को मनन हुन्छ। यहाँ पनि अनित्य भइरहेछ, यहाँ बोलिरहेको छु बिग्रिरहेको छ। तमहरूको कानमा शब्द ठोक्यो, सुनेको मनमा बिग्रियो, अर्को लवा ठोक्यो, सुनेको मनमा बिग्रियो, सुन्दै हुनुहुन्छ, अनित्य भइरहेछ। धर्म सुन्ने पनि अनित्य, अनित्यले नै सुन्नुभएको छ, देख्ने पनि अनित्यले नै हेरिराख्नु भएको छ, भन्ने पनि अनित्यबाट नै भनिरहेको छ। बुझ्नुभयो? संसारै के हो? अनित्य, अनित्य, अनित्यको लहर मात्रै छ। अहिले त म सुन्दै हुनुहुन्छ, एकपालि सुन्यो, यहाँ सुनेको मन पनि छैन, सुनेको रूप पनि छैन, दुइटै बिग्रियो। फेरि शब्द ठोक्यो, अर्को नामरूप उत्पत्ति भयो, सुन्यो, त्यो पनि बिग्रियो। फेरि शब्द ठोक्यो, अर्को नामरूप उत्पत्ति भयो, त्यो पनि बिग्रियो। जस्तै रूप ठोकियो, एउटा देख्ने नामरूप उत्पत्ति भयो, त्यो पनि बिग्रियो। उत्पत्ति विनाश एकनाश चलिरहेको छ। हो, त्यो उत्पत्ति विनाश एकनाश चलिरहेकालाई जानिराखेको चाहिँ दुःख निरोध गामिनी प्रतिपदा, निर्वाण जाने बाटो यही नै हो अरे। बुझ्नुभयो? त्यस्ता निर्वाण जाने बाटो बाहिर छ कि शरीरमा? निर्वाण जानु छ भने कहाँबाट जाने? शरीरबाट, बाहिरबाट हो त? निर्वाण जानु छ भने पनि यही शरीरबाट, बाटो पनि यही छ, बाहिर कहीँ पनि खोज्न पर्दैन। निर्वाण पनि यही शरीरबाटै जानुपर्छ, यही शरीरमै जाँदाखेरि यही नै निर्वाण पाइन्छ। शरीरमै खण्डको अन्तिममा निर्वाण, जो दुःखको अन्तिममा के छ? दुःखको अन्तिममा निर्वाण। त्यही भएर दुःख सत्य पनि अहिले यही पञ्चखण्ड, दुःखको कारण पनि यही उत्पत्ति हुने यिनी क्लेश कर्म, दुःखको कारण पनि यही छ, दुःख पनि यही छ, निर्वाण पनि यही छ, निर्वाण जाने बाटो पनि यही छ। त्यसो भए धर्म खोज्ने कहाँ? धर्म खोज्ने कहाँ हो? यो शरीरमा अहिले धर्म के हुन् भन्दा एउटा दुःख सत्य धर्म, एउटा दुःख बनाउने कारण धर्म, एउटा निर्वाण धर्म, एउटा निर्वाण जाने मार्ग धर्म। बुझ्नुभयो? अहिले धर्म यही कतिवटा भेटे? एउटा दुःख धर्म, एउटा दुःखको कारण धर्म, एउटा निर्वाण धर्म, एउटा निर्वाण जाने मार्ग धर्म हो। यिनी धर्ममा कुन चाहिँ हिन्दू धर्म, कुन चाहिँ बुद्ध धर्म हो? अहिले यो शरीरमा यो पञ्चखण्डमा कुनलाई हिन्दू धर्म, कुनलाई बुद्ध धर्म भन्नुहुन्छ? त्यसो यो कारण धर्ममा यिनी क्लेश कर्ममा कुनलाई हिन्दू धर्म, कुनलाई बुद्ध धर्म? त्यसो यो निर्वाण चाहिँ के धर्म हो? हिन्दू धर्म कि बुद्ध धर्म? निर्वाण चाहिँ के धर्म हो? निर्वाणमा पनि कुनै हिन्दू धर्म बुद्ध धर्म हो त? अहिले दुःख निभे अहिले के मिल्छ? निर्वाण। अहिले जसलाई जसको दुःख निभ्छ उसलाई के मिल्छ? के धर्म हो? कुनै हिन्दू धर्म बुद्ध धर्म भनेर हुन्छ? त्यसो यो निर्वाण जाने बाटो पनि यही शरीरभित्रै छ। यही शरीरभित्रै भइएको सती, उर्य, समाधि, प्रज्ञा यो बाटो हो। हो, यो बाटो के धर्म हो? शरीर के धर्म हो? कुनै हिन्दू धर्म हो? त्यसो हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, इस्लाम धर्म भन्ने यो चलन चाहिँ अरू हो कि झन्डा हो? झन्डाभित्र धर्म छैन, धर्मभित्र पनि झन्डा छैन। बुझ्नुभयो? झन्डाभित्र पनि धर्म छैन, धर्मभित्र पनि झन्डा छैन, झन्डाभित्र पनि धर्म।
त्यसो झन्डा झन्डेको जग्गामा राखौँ। धर्म त कहाँ छ? बुझ्ने केलाई हो? शरीरलाई। जान्ने शरीरलाई हो। आचरण गर्ने यही शरीरमा, निर्माण खोज्ने यही शरीरमा। अहिले साधारण यिनी कुशल अकुशल कर्म भन्ने पनि अन्त हुन्छ यही शरीरमा। कुशल कर्मले कुशलको फल, अकुशल कर्मले अकुशलको फल दिने पनि कहाँ छ? बाहिर छ। त्यसो अब कहाँ खोज्ने? अहिले भने जति चाहिँ बुझ्नु भएको छ, राम्रो भन्नुहोस् है। बुझ्नुभयो भने चाहिँ बुझ्यौँ भन्नुहोस्, बुझ्नु भएको छैन भने चाहिँ बुझ्न कोसिस गर्दैछौँ, अलिक प्रष्ट भएको छैन। त्यसरी किन प्रष्ट भएन भने त यसलाई दोहोऱ्याइ दोहोऱ्याइ फेरि फेरि पनि भन्न पर्यो। यतिलाई बुझिसक्नुभयो भने चाहिँ अलिकति अगाडि पनि बढाउन पर्यो है। अहिले यसलाई बुझ्न अलिक गाह्रो परेको छ भने फेरि अर्को दिन पनि यही रफ्तारले अलिअलि बुझाउँदै पनि लान पर्यो। बुझ्नु भएछ कि भएको छैन? तेजिला हुनुहुन्छ त्यसो भए। तर नबुझिकन बुझेछौँ भन्नुभयो भने त अनि छोडिएपछि छोडिएको छोडिए हुन्छ नि। र आज चाहिँ समय पनि अहिले पुरा भइसक्यो। योगीहरूले अहिले यहाँ सुनेको धर्मलाई विश्रामको समय भने पनि कायलाई मात्रै, शरीरलाई मात्रै विश्राम दिने, मनलाई चाहिँ विश्राम नदिने। अहिले सुनेको धर्मलाई बारम्बार मनन गरिरहनु होला। अहिले सुनेको जति सुन्नुभयो त्यसलाई मनन गर्दै गर्दै भित्रबाट आफ्नै ज्ञानबाट छर्लङ्गै भयो भने चाहिँ बल्ल तमहरूको त्यो बुझाइको छापा बस्छ। अहिले सुन्नुन्जेल त हो नि हो नि जस्तो भयो, अनि एकछिनमा फेरि त्यसलाई मनन भएन भने अनि अर्कै दिनसम्ममा चाहिँ सबै रित्तो भयो। सुन्नु त सुने, जान्न त जानेको छु, तर मलाई भन्नै आउँदैन। आखिरीमा चाहिँ उपाय सकेपछि त्यहाँ पुगिन्छ नि त। भित्र चाहिँ छ, भन्न आउँदैन अरे। भित्र चाहिँ कसो अरे? भन्न चाहिँ आउँदैन। त्यसो भित्र नभएकालाई चाहिँ भन्न आउँछ। अनि आखिरी उपाय सकेपछि त्यहाँ पुग्नुहुन्छ। त्यसो हुँदा उपाय नसकिने गरी यसलाई बारम्बार अनुलोम प्रतिलोम अभ्यासलाई त्यसलाई मनन गरिराख्नु भयो भने चाहिँ बुझाइको छापा बलियो हुन्छ। जति बलियो भयो उति ज्ञान तेज हुन्छ। त्यसो हुँदाखेरि राम्रो मनन गर्नुहोस् भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु।